टोटल जम्मा गरेको रकम 1,04,933 रुपैयाँ छ भने हामीले मलेसियाबाट 77,631.30 रुपैयाँ र इन्डियाबाट 27,301.70 रुपैयाँ गरेर जम्मा 1,04,933 रुपैयाँ हामीले हस्पिटलमा पुरा बस्नुभएका गङ्गा बुढाको खातामा हामीले ट्रान्सफर गरेका छौँ। यहाँहरू सम्पूर्णमा नमस्कार छ। हामीले केही समय यता सेतु राेका मगर बचाउ अभियान सुरुवात गरेका थियौँ र यो सामाजिक सञ्जाल फेसबुक मेसेन्जरमा ग्रुप क्रिएटर गरेर विभिन्न साथीभाइसँग हेल्प लिएका थियौँ र ग्रुप क्रिएटर हुनुहुन्छ हाम्रो अमरबहादुर रोका मगर, यहाँलाई धेरै धेरै धन्यवाद छ र बज्यैलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। हामीले केही समय यता रकम जम्मा गरेर आज नेपाल पठाउँदैछौँ र उहाँको घर कर्णाली प्रदेश जाजरकोट छेडागाड नगरपालिका वडा नम्बर 10 काँडा बस्दै आउनुभएका सेतु राेका मगर जङ्गलमा दाउरा काट्ने क्रममा मुढा लडेर उहाँको ढाडमा मेरुदण्डमा गहिरो चोट लागेको हुँदा उहाँलाई आर्थिक कमजोरी भएको कारणले एक त उहाँलाई पीडामा पीडा थपिएको छ। केही समय पहिला छोरा बित्नु भएको थियो, त्यसपछि उहाँको श्रीमान बित्नुभयो, त्यसपछि उहाँलाई गहिरो चोट लागेको छ। उहाँलाई उपचारको लागि आर्थिक कमजोरी भएको हुनाले हामी लगायत गाउँघरका इष्टमित्र दाजुभाइ वरपर सबैले सहयोग गर्दै आउनुभएको छ। हामीले विभिन्न माध्यमबाट सुनेका छौँ, विभिन्न माध्यमबाट खबर पाएका छौँ। गाउँघरले पनि उहाँलाई धेरै सहयोग गर्नुभएको छ, आफन्त इष्टमित्रले पनि। हामी मलेसियामा बस्ने जति पनि साथीभाइ छौँ, हामी आफन्तहरूले पनि उहाँलाई केही रकम उठाएका छौँ र हामी मात्रै नभएर इन्डियाबाट पनि उहाँको आफन्त इष्टमित्रबाट केही रकम जम्मा भएको छ। त्यो रकमलाई हामीले आज नेपाल पठाएका छौँ। हामीले टोटल जम्मा गरेको रकम 1,04,933 रुपैयाँ छ भने हामीले मलेसियाबाट 77,631.30 रुपैयाँ र इन्डियाबाट 27,301.70 रुपैयाँ गरेर जम्मा 1,04,933 रुपैयाँ हामीले हस्पिटलमा पुरा बस्नुभएका गङ्गा बुढाको खातामा हामीले ट्रान्सफर गरेका छौँ। उहाँको अहिले भेरी हस्पिटल नेपालगञ्जमा उपचार भइरहेको छ र यहाँ जति पनि सहयोगी मनहरू हुन्छ उहाँको लिस्ट, उहाँको नाम हामीले स्क्रिनमा राखेका छौँ। सरस्वती हामीले स्क्रिनमा देखाइदिएका छौँ र यहाँहरूको सहयोगी हातहरू, सहयोगी मनहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि अझै पनि कोही कसैले सहयोग गर्ने मनसाय राख्नु भएको छ भने हामीले तपाईँलाई एकाउन्ट नम्बर पनि राखिदिएका छौँ। यो एकाउन्ट नम्बरमा तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। तपाईँ कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ सबै कहाँ सेयर गरेर पुर्याउनु होला। उहाँको थोरै थोरै सहयोगले उहाँको जीवनमा एउटा उपचारमा केही नयाँ उमङ्ग छान सक्छ। त्यसो भए हुनाले उहाँको अहिले स्वास्थ्यमा केही सुधार आएको खबर पाएका छौँ। सबैमा धेरै धेरै धन्यवाद छ। यी सहयोगी मनहरूलाई फेरि पनि धन्यवाद छ।